उतापट्टि श्रीमतीको चाहिँ लगातार उठ्न पाएको हुँदैन, मलाई 2 करोड पैसा पठाइदिए भन्दै मार्छु र काट्छु भन्दै धम्की दिइरहेको छन् श्रीमानले भन्ने खालका कुराहरू यतिखेर बाहिर आएका छन्।
हजुर।
यसमा कमी कमजोरी कसको होला त? हामी त दुई पक्ष नै, एउटा पक्षको लिएर कुराकानी गर्ने त होइन, होइन?
हजुर।
तपाईँको नजरमा चाहिँ?
मेरो नजरमा कस्तो लाग्छ भने हाम्रो नेपाली दाजुभाइहरूले पनि परदेशमा गएर समयमा खान नपाई, समयमा सुत्न नपाई, आफ्नो परिवार भनेर, छोराछोरी, आफ्नो बुढी भनेर चाहिँ उहाँहरूले दुःख गरिराख्नु भएको हुन्छ। कुनै हाम्रो दिदीबहिनीहरूले चाहिँ परदेशी श्रीमानलाई रुवाउने दिन नआओस् र नरुवाइदिनु होला। र श्रीमतीहरूले पनि मेरो श्रीमान चाहिँ बाहिर देशमा हुनुहुन्छ, हामीले हाम्रै लागि यति दुःख गरिराख्नु भएको छ, हाम्रो श्रीमानलाई इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ, श्रीमानले कमाएका रकमहरूलाई सुरक्षित साथ राख्नुपर्छ भन्ने खालको सोच विचार लिइदिनु होला। मैले चाहिँ किन भनेदेखि म यो किन भनिराखेको छु भने म दाजुभाइ पक्ष पनि छैन, दिदीभाइ पक्ष पनि छैन, म दुवैजनालाई एकदमै समान रूपमा हेर्ने भइसकेपछि हाम्रो नेपाली दाजुभाइ पनि सेफ हुनु पर्यो र नेपाली दिदीबहिनी पनि सेफ हुनु पर्यो। श्रीमान श्रीमती भनेको एउटा मुटु जस्तो हो, होइन? त्यो भएको भएर श्रीमतीले पनि श्रीमानको पैसालाई बचत गर्न सिक्नुहोस् र श्रीमानले पनि श्रीमतीलाई इज्जत, सम्मान, माया, ममता गर्न सिक्नुहोस्। त्यसपछि तपाईँहरूले आफ्ना रकमहरू अब धेरै ठुला ठुला रकमहरू पनि फसेर कतिपय दाजुभाइहरू पीडित हुनुहुन्छ। यस्तो खालको पीडाहरू चाहिँ हाम्रो दिदीबहिनीले नदिनु होला भन्न चाहन्छु।